अङ्कल, जेठी आमाको नाम चाहिँ के थियो?
मैले त
बिर्स्यो होला।
नामै बिर्सेँ बेटा।
एउटा यात्रा।
कहाँ अर्काको सिटमा बसेको?
मानिलिउँ मैले सिट छोडिनँ।
आ गया भाइ।
नछोड्ने हो त?
होइन, यो मान्छे के साह्रो पछि लागेको?
मानिलिउँ मैले भक्त सरको घर सोधेँ।
आमाको नाम साम केही त होला नि?
नाम त के भन्नु, तर बेसरी राम्रो गीत गाउनुहुन्थ्यो अरे।
गीत गाउने त यो गाउँमा कति छन् कति छन्।
प्रायः जसो हाम्रो नेपाली मुभीहरू समाजको यथार्थ घटनाहरूलाई समेटिएर बनाइएको हुन्छ। हाम्रो नेपाली मुभी पेन्सन पट्टाको टिजरबाट पनि हामीले अलिकति के गेस गर्न सकेको थियो भन्दाखेरि this movie is also like हुन्छ नि समय सान्दर्भिक विषयवस्तुहरूमा बनाइएको मुभी थियो पेन्सन पट्टा, होइन? So all right guys, welcome back. तपाईँहरू सबैजनालाई फेरि पनि युलाउरीको न्यू रियाक्सन भिडियोमा। सो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, fit and fine, always great बस्नुपर्छ है। सो हाम्रो नेपाली मुभीहरूमा चाहिँ टिजर एन्ड ट्रेलरहरू चाहिँ मजाले आइरहेको छ, सो खुसी लागिरहेको छ। एन्ड आज हामी कुरा गर्दैछौँ पेन्सन पट्टा, मिस्टर ड्यासिङ भर्साटाइल एक्टर दयाहाङ राईको मुभी पेन्सन पट्टाको ट्रेलर चाहिँ आज ड्रप आउट भएको छ। सो this movie pension पट्टाको trailer it's like nearly 5 मिनटको छ। हामीले योभन्दा अगाडि टिजरको पनि रियाक्सन गरिसकेको थियौँ। सो टिजरमा हामीले अलिकति केही स्टोरीहरू गेस गर्न सकेको थियो। हाम्रो दयाहाङ राईको एउटा हुन्छ नि लाइक गाउँले जीवनको कथा छ यहाँ पनि, हाम्रो नेपाली कथा छ यहाँ पनि, होइन? लाइक प्रायः जसो हामीले दयाहाङ राईलाई चाहिँ हुन्छ नि लाइक एउटा गाउँको भिलेजको लाइफ स्टोरी, भिलेजको स्टोरीहरूमा हामीले देखिरहेको हुन्छौँ प्रायः जसो हामी दयाहाङ राईलाई। Let's go, केही छैन, हामी हेरौँ अब यो पेन्सन पट्टा भन्ने मुभीको ट्रेलर अनि थाहा पाउनेछौँ अझै हामीले पेन्सन पट्टाको बारेमा। Okay, let's go, without any delay let's enjoy the show guys.
ए, तेरो बाउले यो राखेर 1.5 लाख रुपियाँ ऋण खाएको छ।
पेन्सन प्रमाणपत्र, ओके।
विश्वास गरेर यो पेन्सन पट्टा तिमीहरूलाई दिँदैछु। पेन्सन उठाएर मेरो ऋण तिर्ने। तल माथि केही भयो भने मैले जे पनि गर्न सक्छु।
बुढाले लाइक पेन्सनै धितो राखेर ऋण खाइसकेको रहेछ है, गाह्रो छ गाह्रो।
त्यति ताकत छ ममा। लौ तिमीहरूको पेन्सन पट्टा।
तपाईँको छलमाया नाम त यहाँ रेकर्ड फाइलमा त छैन त।
नाम चाहिँ के लेखेको रहेछ सर?
भन्नु मिल्दैन। यो फाइल लिएर जानुस्, नाम मिलाएर आउनुस्।
तेरो बाउले यत्रो ठुलो कुरा मसँग लुकाइछ होइन? पेन्सन पनि अर्कै नाममा लेखाएछ।
म त पेन्सन पट्टामा आमाको नाम मिलेन, त्यही भएर तपाईँलाई केही मिस।
अच्छा अच्छा, त्यसो भए त्यसले उसैको नाममा गरेको रहेछ।
कि कसको हो अङ्कल?
नम्बरी र म सन् 1988 हामी नासो लिएर टाङटिङ गाउँ गएका थियौँ। तेरै जेठी आमाले नासो जिम्मा दिने घर चिनाइदियो।
अङ्कल, जेठी आमाको नाम चाहिँ के थियो?
मैले त
बिर्स्यो होला।
नामै बिर्सेँ बेटा।
एउटा यात्रा।
कहाँ अर्काको सिटमा बसेको?
मानिलिउँ मैले सिट छोडिनँ।
आ गया भाइ।
नछोड्ने हो त?
होइन, यो मान्छे के साह्रो पछि लागेको?
मानिलिउँ मैले भक्त सरको घर सोधेँ।
आमाको नाम साम केही त होला नि?
नाम त के भन्नु, तर बेसरी राम्रो गीत गाउनुहुन्थ्यो अरे।
गीत गाउने त यो गाउँमा कति छन् कति छन्।
म तँलाई पछ्याएर आएको हो, तैँले नै मलाई फकाएको होइन त घर जाइ बस्छ भनेर।
त आफै घर जाइ बस्न सक्छौ भनेर पछि पछि लागेर आएको होइन? बुढा यहाँ त
यो मुभीको this scene, यो सिन फेरि कतै कतै देखे जस्तो तपाईँहरूलाई लाग्छ कि नै भन्नुहोस् त? लाइक कबड्डीको केही पार्टहरूमा मैले देखे लाग्छ यार ब्रो, लाइक सेम सेम सिनहरूमा हो कि या हो कि या हो, I don't know. Continue.
त्यो कुरा त छैन त।
युके जानलाई डिभोर्स गर्नुपर्ने भयो, त्यही भएर प्र्याक्टिस गरेको।
धरानबाट पोखरा आइयो।
Well,
यसपालि त 100% भर्ती पक्का भनेर बाउचैले मेरो नामको आइडी ख्वात्तै बेचिदिएछ। न भर्ती भइयो न हङकङ गइयो। जुन बाउले जन्म दियो त्यही बाउले भाग्य बेच्दियो।
हो क्या है।
भुजुङ जाने मान्छे बाटो किन आएको हो र? त्यो त बेसरी टाढा पर्छ त।
हो माइन।
तपाईँको भदैनीले यही बाटो सर्टकट छ।
तपाईँहरूले एउटा कुरा याद गर्नु भएको छ कि नै, प्रायः जसो दयाहाङ राईको मुभीहरूमा लाइक कलाकारहरू हुन्छ नि, हामीले सेम सेम नै देखिन्छ कि, हो कि न? कबड्डी मुभीहरूमा भयो, मतलब दयाहाङ राई जुन मुभीमा हुनुहुन्छ उहाँसँगको हुनु त अब अरू क्यारेक्टरहरू पनि लाइक सेम कलाकार नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले धेरै कुरा धेरै मुभीहरूको मैले हेरिरहेको छु, दयाहाङ राईको म्याक्सिमम् कलाकारहरू चाहिँ लाइक के अरे सेम नै देखिरहेको हुन्छ क्या।
नयाँ क्यारेक्टर, नयाँ हामीले हुन्छ नि लाइक त्यस्तो नयाँ फेसहरू। अब अहिले चाहिँ हामीले नायिकाको नयाँ फेस देखिएको छ, फेरि के देखिए पनि छ, तर अरू हुन्छ नि साइड कलाकारहरू उनीहरू म्याक्सिमम् सेम नै हुन्छन् है, हनेस्टी हो किन?
धागो बाँधेको मान्छेसँग बिहे गर्नै पर्छ र?
धागो बाँधेको मान्छेको बिहे नगरी कोसँग गर्छस्?
को आयो फेरि?
मेरो त झन् सानोमै धागो बाँधेको।
लाउरे कस्तो छ त मान्छे त।
ओपन च्यालेन्ज, जसले सक्छ उसले आफ्नो बनाउनु।
ला यहाँ पनि पेन्सन पट्टा, मतलब फेरि फेरि पनि लाइक दयाहाङ राई बिचमा आइसक्यो फेरि हुन्छ लाइक माया पिरतीमा कहिले पनि सफल भएको हामीले देखेकै छैन यार दयाहाङ राईलाई। किन यहाँ पनि उसको मायामा कोही बिचमा बाधा बनिदिन आइदिएको छ फेरि होइन। छुट्टै टेन्सन छ आफ्नो बाउले अर्को नाममा पेन्सन नाम गरेको होइन, अब फेरि अर्को टेन्सन छ आफ्नो मायामा फेरि बिचमा अर्को आइदिएको। ओ म्यान, ब्याड लक यार। Same same.
तिमी किन कुरा बुझ्दैनौ के? बुझेर नि नबुझे जस्तो गरे।
म चाहिँ गुरुङ।
तँलाई पेन्सन चाहियो होइन? छोड त। पेन्सन चाहियो होइन?
तेरो बाउले मसँग त जीवन चलाउन मात्र बिहे गरेको रहेछ, प्रेम त उसैले गरेको रहेछ।
ओके, पेन्सन पट्टा म्यान।
मेरो बहिनीको
ओ, our legend actor. अहिले छु आउनु न।
त्यति गर्दैन न मामा, बरु तपाईँले भन्नुभएको जेसुकै मान्छु।
मान्छौ? पक्का?
सो यही थियो हाम्रो नेपाली मुभी पेन्सन पट्टाको ट्रेलर गाइस। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment सबैजनाले। सो अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई दयाहाङ राईको एउटा कुरा तपाईँहरूले के याद गर्नुभएको छ कि नै, दयाहाङ राईको म्याक्सिमम् मुभीहरू एउटै सिक्वेन्समा गइरहेको जस्तो लाग्छ कि नै भन्नुहोस् त। किनभने हामीले दयाहाङ राईलाई एउटै क्यारेक्टरमा हामीले देखिरहेको हुन्छौँ होइन, एउटा गाउँमा गएर लाइक हुन्छ एउटा मतवाली टाइपमा मतवाली रिलेटेड मुभीहरू राई लिम्बूहरूको यस्तो लाइक कल्चरहरू प्रायः जस्तो देखाइएको हुन्छ होइन। अलिकति म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हो, म दयाहाङ राईको डाई हार्ड फ्यान हो, because he is a versatile actor. उसलाई हरेक क्यारेक्टरहरूमा सुट गर्छ, त्यसमा कुनै पनि ओड छैन, त्यसपछि कोही केही पनि कम्प्रोमाइजै छैन होइन। बट अलिकति नयाँ कुराहरू ट्राई गर्ने हो कि होइन, अझै नयाँ जेनेरेसन आउँछ लाइक त्यस्तो नयाँ कुराहरू ट्राई गर्ने जस्तो लाग्छ कि मलाई चाहिँ है। But Pension Patta movie is also good है, दामी छ, कथाहरू एकदमै हाम्रो समाजको रिलेटेड कुराहरूलाई उठाइएको छ। हामीले के के देख्न सकिन्छ भन्दाखेरि यहाँनिर हामीले देख्न सकिन्छ लभ एङ्गलले पनि बनेको, लभ एङ्गलको तरिकाले हामीले हेर्न सकिन्छ होइन। अनि त्यसपछि अलिकति कमेडीहरू पनि छ, जहाँ दयाहाङ राई हुन्छ त्यहाँ कमेडी नहुने कुरै हुँदैन, किनभने हामीले धेरै कलाकारहरू यहाँ कमेडी बेसमा हामीले देखिरहेको छौँ होइन। अनि त्यही हो, अलिकति एक्सन मुभीहरू पनि छ, लाइक मजा छ पेन्सन पट्टा। र यहाँ पनि फेरि अलिकति लाइक कबड्डी भाइबवाला छ होइन। अब दयाहाङ राई चाहिँ आफ्नो जेठी आमा होइन लाइक खोज्न जाने क्रममा फेरि उसको सायद त्यति बेला लभ पर्छ होइन, लभ पर्छ, फेरि लभ पर्दा फेरि उसको फेरि मायाको बिचमा फेरि केही बाधाहरू आइदिएको हुन्छन्, लाइक कबड्डी टाइपको रिलेसन फेरि सुरु भइदिएको हुन्छ पेन्सन पट्टामा है। सो यो मुभी चाहिँ भदौ 26 गते अल ओभर इन नेपालमा रिलिज हुँदैछ एन्ड दामी छ। This is pension पट्टा। सबै कुराहरू कहानी छ यहाँ पेन्सनको। दयाहाङ राईको बाउले, दयाहाङ राईको बुवाले पेन्सन खाने बेलामा चाहिँ उसले उसको बुवाले दोस्रो बिहे गरेको रहेछन् होइन। अनि पेन्सन खाने बेलामा चाहिँ आफ्नो जेठी आमाको नाममा दर्ता गरेर गइदिएछन् बुढा है। अनि यही चक्करमा हुन्छ हाम्रो दयाहाङ राईको नयाँ स्टोरी है। This is called Pension Patta guys. So अब अरू भनेको कुराहरू चाहिँ अब स्टोरी त आफ्टर मुभी थाहा हुन्छ पेन्सन पट्टा भने। सो भदौ 26 गते जानु होला, हेर्नु होला, माया गर्नु होला हाम्रो भर्सटाइल एक्टरको मुभी पेन्सन पट्टा दयाहाङ राई है। सो गाइज यही थियो मेरो रियाक्सन पनि, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment सबैजनाले। एन्ड कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि don't forget to subscribe my channel also है त। So will meet soon again in my next new reaction video. त्यति बेलासम्म you guys take care of yourself. Bye bye.